उता चाहिँ दुईजना आइरहेछन्। अनि त्यसपछि अब हामी चाहिँ खै यताबाट जाने भनेको नजाने र हल्ला हुन्छ भनेर हामी यताबाट घुमेर जाँदैछौँ। अनि म भन्दा पनि धेरै सानो देखि छिन्
अनि भाउजूको चाहिँ फर्स्ट भ्लग हो, बेबी भने पनि उहाँ मेरो बेबीको चाहिँ फर्स्ट भ्लग हो।
क्यामराम्यान। यस फेरि पनि हेलो एन्ड नमस्ते,
Welcome back to my new video.
I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि
सन्चै आरामै छौँ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ गाइस सबैजनालाई हामी देउरानी जेठानीको भ्लगमा।
अनि आज चाहिँ देउरानी, ए सरी देउरानी र जेठानी अर्को नै हुनुहुन्छ, तर अर्को चाहिँ स्कुटी चलाइरहनु भएको छ गाइस।
देउरानी जेठानी।
यस्तो भइरहेछ। अनि हामी चाहिँ आज कहाँ जान लागेको भन्दाखेरि चाहिँ लेक साइड जान लागेको गाइज। मेरो ड्रेस यस्तो यहाँ हेर्नु न, जेठानीलाई हेर्नुहोस् त गाइज।
देउरानी भएर
गाइज के हो यो यस्तो, यो हामीलाई त थाहा छैन, म त होइन, मलाई त थाहा थियो तर मैले नलाएको किनकि मलाई त्यो लाएर हिँड्नलाई झ्याउ लागिरहेको। अनि अर्को पनि छिनौ त्यहाँ। बेबी आऊ त, बेबी यता हेर न,
हेलो गाइस,
कति राम्री भएछ यहाँ बेबी। अब जेठानी दिदीले त हेर्नु त स्कुटी चलाउनु थाली।
मैले कस्तो चलाएको थिएँ
ला ला ठोक्काइदिनु, राम्रो चलाएको थियो, मैले भिडियो क्याप्चर गरेको छु गाइज हेर।
हो, म हेर्छु है कस्तो।
मेरो बेबी 1 नम्बर हो उनी चाहिँ,
म बेबी नम्बर 1 हो, बेबी नम्बर 2 उता, अनि बेबी नम्बर 3।
टु त्यहाँ त्यो त होइन, त्यो त काले बेबी हो गाइज। अनि हाम्रो मम्मी पनि हुनुहुन्छ आज चाहिँ, हेर्नु न यहाँ
के अरे मम्मी गई, त्यो त फिलिलिली हो कि
गाइज, त्यहाँ मम्मी पुरै क्याटवाक गर्दै हेर्नु भएको छ। कसरी हिँड्नु रे मम्मीलाई हिँड्दिनँ त, एकचोटि हिँड्दिनँ न। गाइज हेर्नुहोस् मम्मीले क्याटवाक पनि गरिसक्नु भयो। अनि हामी चाहिँ लेक साइड जान लाग्छ, एकजना दुईजना तिनजना चारजना मिलेर, हामी चारजना मिलेर लेक साइड जाँदैछौँ। अब लेक साइड गएर हजुरलाई देखा। गाइज हेर्नु त मम्मी चाहिँ स्कुटी चलाइरहनु भएछ, तर अहिले आएर ब्याङ्क हान्यो भने प्रतीक्षा र मलाई थाहा छैन। हेर्नुहोस् गाइज मम्मीले अब हानिदिनुहुन्छ। अनि एउटी यहाँ छिन् बेहुली। गाइज मम्मी चाहिँ जानुभयो। अनि हामी चाहिँ आधी बाटोसम्म आइसक्यौँ। तर हेर्न न गाइज यिनीहरूले साडी लाएर हिँडिहन्, मैले लगाइथिइनँ, मलाई अड फिल लाग्दैन। बेबी यता हेर त, हेर्नु त यहाँ कति राम्री हौ।
मोडल जस्तै देखियो म।
अँ कस्तो मोडल, ल क्याटवाक गरेर आउनु बेबी,
फेरि ढलेँ भने
ढल्दैनन् कि बेबी, आउनु छिटो। हेर्नुहोस् त गाइज उता चाहिँ दुईजना आइरहेछन्। अनि त्यसपछि अब हामी चाहिँ खै यताबाट जाने भनेको नजाने र हल्ला हुन्छ भनेर हामी यताबाट घुमेर जाँदैछौँ। अनि म भन्दा पनि धेरै सानो देखि छिन्।
अनि भाउजूको चाहिँ फर्स्ट भ्लग हो, बेबी भने पनि उहाँ मेरो बेबीको चाहिँ फर्स्ट भ्लग हो। सो सबैजनाले माया गरिदिनु होला।
अँ भाउजू नभन के,
अनि म फर्स्ट बेबी हो, ऊ सेकेन्ड बेबी हो।
माइक को हो फर्स्ट बेबी?
तिमीहरू दुवैजना हो फर्स्ट बेबी। अब कसलाई भन्नु मैले बेबी, ए बेबी रे गाइज हेर्नुहोस् गाह्रो छ। अब यहाँ फेरि उसलाई फर्स्ट, उसलाई
कसलाई भन्नु,
होइन, मलाई सेकेन्ड भने पनि खासै फरक पर्दैन।
फर्स्ट बेबी के भनौँ, तर होइन म कसैलाई केही भन्दिनँ, दुवैजना मेरो बेबी हो, दुइटै बेबी हो।
मेरो प्यार त्यो भन्नु
अनि तर उनीहरू दुईजना बाहेक चाहिँ म कसैलाई पनि बेबी भन्दिनँ गाइज, किनकि त्यो मैले कसम खाइसकेँ टिका लाएर, यो कालो टिका लाएर मैले कसम खाएको हो कि म कसैलाई पनि बेबी भन्दिनँ भनेर।
तर आनन्द भयो भाइ, तिनैजनासँग
अनि किनकि तिमीलाई लगायो
होइन।
कालो टिका लगाइ छैन, ऊ त्यो निधारमा त लगाइछौ त। गाइज हेर्नुहोस् न त्यहाँ कति राम्री छिन् है, तर दुवैजना राम्री छन् होइन।
मलाई चाहिँ के जानेको त के भन्छ अरे,
तपाईँ पनि राम्री हुनुहुन्छ नि।
गाइज तपाईँहरूलाई एउटा कुरा थाहा छैन होला, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हामी नितु भाउजूको बेमा जाँदैछौँ, बेबीको बेमा सिन्दुर हाल्न जान लागेको मन्दिर जाम।
मेरो बिहे हो, बिहे।
अरूले त सिन्दुर मन्दिरमा हाल्छ, हामी चाहिँ लेक साइडमा गएर हाल्छौँ गाइज। तर कसले हालिदिन्छ थाहा छैन, सन्तोष दादा उता बाहिर हुनुहुन्छ, सबैजना बाहिर हुनुहुन्छ, अनि हामी चाहिँ यहीँ छौँ। अब कि प्रतीक्षा र म मिलेर हालिदिन्छु सिन्दुर, के गर्नु त होइन, गाह्रो छ होइन, म त चार खुट्टेलाई बोलाउँछु।
हामी मिलेर हालिदिन्छौँ भन्ने आशा छ।
हामी दुईजना मिलेर हालिदिन्छौँ भन्ने आशा छ।
वा जे त्यही बोल त।
उनले दिन्छन् पनि होला हामीलाई हाल्नलाई, किनकि सन्तोष दादा बाहिर हुनुहुन्छ नि त, अनि त्यही भएर कि। अब यसो अब हामी
मेरो सिउँदोमा तुम एक चिम्टी सिन्दुर की किमत क्या जानोगी? मेरो सिन्दुर, मेरो आकृति बाबु, मेरो सिउँदोमा मेरो हस्बेन्डको सिन्दुर परेको।
आकृति बाबु हो त्यस्तो भन्छन् कि अब हामी चाहिँ मायाले झन् हामी पनि लगाइदिन्छु भनेर
तिमीले टिका लगाइदेऊ न।
टिका लगाइदिएर चाहिँ हामी के दिन्छौँ भने 1 रुपियाँ खालको ल्याक्टो चक्लेट दिन्छौँ है
त्यो पनि
हुन्छ,
गाइस।
दिन्न हामी,
त्यो पनि छैन हो क्यारे है आज हामीसँग, ए छैन हामीसँग।
त्यो पनि दिन्न।
त्यो पनि आएछ।
ल हुन्छ, नदिँदा पनि खासै फरक पर्दैन, म्यानेज गर्छु।
अनि मेरो चाहिँ फर्स्ट भ्लगबाट मलाई चाहिँ कस्तो खै के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ भइरहेछ, त्यो पनि मैले सिकिसकेँ उनीहरू दुईजनाबाट चाहिँ
त्यही हो र। यहाँबाट पावर तर यत्तिको चाहिँ कन्फिडेन्स हुनुपर्छ मान्छेमा, हो कि नै?
फर्स्ट भ्लग भए पनि
हो।
फर्स्ट भ्लग भए पनि
बोलेपछि बोलिन्छ के, ढुक्क भयो भने हामीसँग हिँड न।
अनि मलाई चाहिँ बोल्न आउँदैन थिएन होला होइन, तर उनीहरू दुईजनासँग हिँडेँ नि त। अनि अघि चाहिँ मेरो भ्लगमा के कमेन्ट आइरहेको थाहा छ, जब एक दुई दिन मिल्दैमा बेबी भन्नु हुँदैन अरे होइन। अनि मैले तपाईँहरूलाई खै के के भनेको थिएँ नि त, अनि मैले त्यसकै कमेन्टको रिप्लाई दिएको थिएँ, जब एक दिन मिल्दैमा चुरी फुरी देखाउने रे उसको साइडले नै भनेर। त्यस्तो नभन्नुहोस् क्या, एक दिन भए पनि मिल्दै नमिले पनि भेट्दै नभेट्यो भने मोबाइलकै भरमा भए पनि माया गाडा हुन्छ।
मिल्ने मान्छे एक दिनमा पनि मिल्छ, नमिल्ने मान्छे वर्षभरि पनि मिल्दैन।
हामी मिलिरहौँ त बरु तपाईँहरू सक्नुहुन्छ भने बरु यो सम्बन्ध राम्रो होस्
अनि त्यो
अयो
भन्नु, किन हो र त्यस्तो भन्ने?
त्यही भएर नबिगारिदिनुहोस् हाम्रो सम्बन्ध, हामी जे छौँ राम्रो छौँ, हामी धेरै पनि मिलिसक्यौँ।
त्यही नै हो।
तर साँच्ची नै भन्दाखेरि यति कम टाइममा चाहिँ कोही पनि यसरी मिल्दैन थियो होइन, तर हामी लास्टै क्या लास्टै मिलिसक्यौँ।
हामी त क्या उसको अगाडि होइन, अहिले एउटा तिम्रो अगाडि हिँड्दा ल हेर्नु त, ल यिनीहरू मलाई
के अरे बेबी, के भन्यो बेबी? बेबी तिमीले हेपेको, तिमी यहाँ माथि जाऊ, के भन्न खोजेको तिमीले?
अहिले केही भन्न खोजेको त होइन, तिम्रो अगाडि मलाई अस्ति बच्चा देख्यो।
गाइस तर हामी हुन्छ नि त जेठानी देउरानी,
हेर्नु त ल, यहाँ हेर्नु न।
जेठानी देउरानी पनि होइन, नन्द भाउजू पनि होइन, हामी चाहिँ बेबी हो, बेबी I love you भन्नु न
बेबी हो बेबी, हो baby, लभ you.
Guys. अनि हामी अफ क्यामेरामा त तपाईँहरूलाई के थाहा, अब चुप्पा पनि
हेर है बाटोमा हिँड्दा इज्जत हुन्छ।
ओइ तैँले कति धेरै पासवर्ड हानेको हेर त, वान मात्रै होला।
खान्छौँ क्या गाइस। हेर्नुहोस् त गाइस कस्तो राम्रो भयो। गाइस अब चाहिँ हामी एकैचोटि लेक साइड गएर भेट्छौँ। आजबाट हाम्रो बेबी बेबीको कुरा सक्यो, आजदेखि हाम्रो सक्यो गाइस। हामी दुईजनालाई चाहिँ छुट्याइदियो गाइस। हेर्नु न त्यहाँ उनीहरू दुईजना मिल्यो अनि हामी दुईजनालाई छुट्यो। बेबी तिमी चिन्ता नगर, हामी दुईजना भएपछि केही हुँदैन है। तर गाइज आजदेखिबाट हाम्रो कुरा सक्यो, आजदेखिबाट हामी छुट्यौँ।
सुन न, सुन न,
तर फेरि तर साँच्ची नसम्झिनु है, उनीहरूलाई सुनाउन मात्र हो नि,
हामीले जिस्काएको गाइस तिनीहरूजना उहाँ दुईजना मिल्नु भयो नि, हामी दुईजना पनि मिलेको हामी होइन, हामी चाहिँ एकदम सधैँ मिल्छौँ, त्यही पनि आज अलिकति नाटक पारिदिएको चाहिँ पारिवारिक होइन।
हामी छुट्टिन सक्दैनौँ। आजदेखिबाट वार पार यस्तो अलिकति रमाइलो गरौँ न त। तर गाइज एउटा कुरा चाहिँ के भन्ने होइन, यो बेबीलाई त जहाँ पार्लर देख्यो त्यहाँ ऐना हेर्नुपर्छ। बेबी यता हेर त, हेर्नु कस्तो राम्रो देखेको है। बेबी यता हेर त तिम्रो अनुहार। गाइज हेर्नुहोस्, बेबीलाई चाहिँ अघि त्यहाँनिर पार्लर देखाएको थिएँ है। अब अफ क्यामेरामा अब हाम्रो कुरा के के हुन्छ त्यो सब त भन्न मिल्दैन, तर एउटा कुरा चाहिँ के भन्छु भने पार्लर देखाएको थिएँ, पार्लर देखेँ यस्तो उभिएर हेरिदिइरहेछिन् कि ऐना होला कि।
मैले खास किन हेरेको भन्दा चाहिँ होइन, त्यही हो, मङ्सिर लाहा भाउजू बिहा गर्नु।
बेबी भाउजू भनिदिनु
ए सरी बेबी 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 बिहा।
बरु भन्दा मलाई बेबी भन,
अनि गाइस म एउटा कुरा भन्छु ल तपाईँहरूलाई, फेरि यसरी बेबी भने भेटेको कति त भर्खर चटक पारेका यिनीहरूले, तर लास्ट चाहिँ हामी दुईजना चाहिँ एकदम, हामी तिनजना चारजना चाहिँ
हामी बोल्दिनौँ, नहेर न नहेर, आजदेखिबाट हाम्रो कुरा सकिसक्यो।
हामी चाहिँ एकदमै क्लोज भयो।
तर होइन त्यही त नि अब तपाईँहरूलाई,
आजबाट तेरो बाटो अलग, मेरो बाटो अलग।
तर यस्तो हो, हामीले चाहिँ के भनेको थियौँ भने के अरे अब हुन्छ नि त, कतिले त तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, गर्दैन त भन्दिनँ पनि गर्नुहुन्छ। अब हेर न भेटेको एक दिन भएन यिनीहरूको चुरी फुरी यस्तो गऱ्यो, प्लिज त्यो कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि हामी अब जति भेट्यौँ होइन तर क्लोज एकदम हुन्छ नि त। जम्मा भेटेको कति 9-10 दिन भयो होला, त्यही पनि हामीसँग कुरा सेयर भनेको 4-5 वर्षको भइसक्यो क्या।
मतलब कस्तो भन्दाखेरि ल त्यो मतलब पहिल्यै 1-2 वर्ष अगाडि भेटेको जस्तो फिल भएको के, अनि त्यो भएर चाहिँ त्यसरी भनेको। तपाईँहरूले चाहिँ अब त्यो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु, त्यही नै भनेको।
नराम्रो नसोचिदिनु होला। तर हामी नितु भाउजूसँग बोल्दिनौँ, नितु बेबीसँग आजदेखिबाट हाम्रो कुरा सक्यो।
We are in.
सासूसँग पनि म बोल्दिनँ आजदेखि, बुहारीलाई फेरि गाली नगर है बेबीहरू, हामी बोल्दिनौँ।
फेरि गाली गर्ला सासूसँग नि नगर्ने।
को हो सासूले नि बुहारीलाई नहेरेर हेर्नुहोस् त गाइज, हेर्नुहोस् न यहाँ,
सानो आयो नि त,
हामी पनि बोल्दिनौँ।
ठिक छ, कुन्ने हामी नि बोल्दैनौँ।
तर गाइज नराम्रो कमेन्ट चाहिँ नगरिदिनु, हामीले जस्ट जिस्केको मात्र हो है। है बेबी
हो बेबी।
बेबी आयो नि त, अनि जाने हो कि जाऊँ न त।
अँ
नाच्देऊ त एकचोटि। गाइज हेर्नु त अब बेबीहरू नाचेर हरन पनि बजाइसक्यो। अनि तपाईँहरूले एउटा अर्को कमेन्ट पनि के गर्नुहुन्छ होला भने दुईजनाले चाहिँ साडी लाउनु भयो तपाईँले चाहिँ किन नलाउनु भएको भन्नु होला।
गाइस यहाँ मैले उल्टो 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 ओढेको, मैले नि उल्टो ओढेँ।
तर मैले चाहिँ किन नलाएको भने मलाई चाहिँ आज खासै जाँगर आएको थिएन कि, अलिक सन्चो छैन नि त, अनि त्यही भएर नला। उनीहरूले मलाई भन्न त भनेको थियो साडी लाएर आउस् भनेर भन्नुभएको थियो, नराम्रो कमेन्ट गर्नुहुन्छ त्यो मलाई थाहा छ होइन।
हामीले चाहिँ भनेको है फेरि।
हेटर्स धेरै नै हुनुहुन्छ, फ्यान पनि धेरै नै हुनुहुन्छ, माया पनि धेरै नै गरिदिनुहुन्छ होइन। तपाईँहरूले त्यो भन्न सक्नुहुन्छ।
मलाई चाहिँ आज हल्का जाँगर नलागेको भएर अलिक सन्चो सन्चो नभएको जस्तो भयो कि। बेबी केही नभने है ल, केही नभने है मेरी बुहारीलाई, बुहारीलाई।
मै गरौँला।
गाइज हेर्नुहोस्।
भन्नु नि त्यस्तो। यहाँ छैन हामी अस्ति नि।
हामी बेहुली पनि बनिसक्यौँ। अनि हाम्रो आजको बेहुली चाहिँ बेहुला कहाँ हुनुहुन्छ भने चाहिँ त्यो अब बिहेको कार्डमा देख्नुभयो होला।
मेरो बिहाको कार्ड छिटै निस्किँदैछ।
छिटै निस्किँदैछ।
मै गरौँला घरको काम रे।
मम्मी ल, मम्मीले गर्नुहुन्छ तर।
मेरो प्यारो
मम्मी ल, ल। ए, नाच्छन् कि मम्मी, मम्मी नाच्छन् कि, ल गाइदिनु न।
मेरो प्यारो कि प्यारी हो, प्यारी।
देख्नुभयो होला, हामी बाटोमा हिँड्दा नि हामीलाई मतलब छैन, गाडीले हान्छ कि भन्ने पनि छैन, नाच्न पाए हुन्छ।
रमाइलो गर्नुपर्छ गाइस, दुई दिनको जिन्दगीमा क्या।
एक बारको जुनमा भन न।
एक बारको जिन्दगीमा यस्तो रमाइलो गर्नुपर्छ कि त्यो रमाइलो हामीले गर्छौँ।
अनि तैँले यही भनिस्, मैले अहिले आइदेऊ।
कसले गर्छ त्यस्तो रमाइलो? हामीले गर्छौँ।
हामी गर्छौँ। हामीलाई एकदम सेकेन्ड पाउनुपर्छ, हामी सबैको कुरा गर्न भ्याउँछ।
अरूले नगरे पनि। गाइज, अनि म चाहिँ प्रतीक्षा बेबीको बेमा यस्तो नेक्लेस किनिदिन्छु है। बेबी देख्यौ नि, तिमीलाई त्यस्तो किनिदिन्छु।
ओके।
रक्सी पनि खान्छन् भने किनिदिन्छु, तर खान्न नि, के गर्नु। तर गाइज, रक्सी नखाने शाकाहारी हामी।
ए, हामी।
रक्सी नखाँदा शाकाहारी भन्छ, पागल
त्यो हाम्रो न्यू वर्ड्स हो के बेबी, नगर न। बुझ न। तिमी जब एकछिन मात्र उता उता यता उता जाने बित्तिकै हाम्रो कुरा सबै बिर्स्यौ तिमीले। अनि आज हाम्रो भ्लगमा खै दादाहरू पनि देखिनुहुन्छ कि देखिनु हुँदैन थाहा छैन, किनकि ए, उल्टो बाटो ल्याउनु भयो अरे, देखाउँछु त भन्थेँ, तर उल्टो बाटो ल्याउनु भयो।
मैले उल्टो बाटो ल्याएँ।
केही छैन, हामी चारजना छौँ, चारजना नि रमाइलो गरेर आउँछौँ।
त्यही नै हो।
त्यही पनि। अनि अब चाहिँ गाइज लेक साइड गएर भेट्छौँ ल, है बेबी?
Okay baby.
Guys, हामी चाहिँ लेक साइड आइपुग्यौँ। आउनु त अघि नै आएको, तर त्यो रिल्सहरू बनाउँदा के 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 गर्दा मैले भिडियो बनाउनै बिर्सेछु क्या। अनि आएर रिल्स बनायौँ। रिल्स बनाएर चाहिँ मैले ठ्याक्कै याद गरेँ कि मैले भ्लग बनाउनु छ भनेर याद। गाइज हेर्नुहोस् न कस्तो राम्रो हो। त्यहाँनिर चाहिँ रिल्स बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ झ्याउ लागिरहेको थियो, मैले चाहिँ रिल्स बनाइनँ किनकि मलाई हल्का सन्चो छैन क्या, अनि त्यही भएर म फेरि उनीहरू दुईजना चाहिँ साडीमा आयो अनि मलाई त्यो सन्चो नभएर मैले साडी पनि लगाइनँ, अनि त्यही भएर मैले चाहिँ बनाइनँ। अनि गाइज ल अहिले एकछिनमा भेटौँला है गाइज। अनि हामीले चाहिँ फोटोसोटो पनि खिचेर भ्यायौँ, आज त मैले पनि खिचेँ पछि। अनि गाइज हाम्रो मम्मीलाई चाहिँ टिकटक बनाउनु भूत चढ्यो, हेर्नुहोस् न त्यहाँ क्यामराम्यान। मलाई चाहिँ खै खासै टिकटक बनाउन किन रहरै बिरामी भएर मात्र मैले नबनाइ हो। म भोलि बनाउँछु घरको छतमा चाहिँ, मलाई लाज लागेर गाइज मैले नबनाएको चाहिँ। अनि हामीले चाहिँ धेरै नै बनाइसक्यौँ भिडियो, धेरै नै। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, अब हामी घर पनि जान्छौँ। अनि मम्मीलाई चाहिँ अझै पनि टिकटक बनाएर पुगेको छैन र अझै हिँडेको। मम्मी के गर्ने रे भन्नु न, हिँडेको बनाउने अझै?
भएर पुगेर।
तिमीलाई पनि पुग्यो?
म चाहिँ हिँडेको यिनले बनाइदिन्छु।
बेबी तिमीलाई?
को हो र तिमी?
बेबी तिमीलाई पुग्यो?
ल, ल, रुक, ल, म। अघि तिमी यस्तरी पछाडि हिँड्दा मैले बनाइदिएको होइन।
गाइस सबैलाई कसैलाई भिडियो बनाएर पुगेकै छैन, तर होइन म एकदम सोची हो कि म भोलि बनाउँछु अब घरको छतमाथि।
भोलि बनाउनु पऱ्यो।
मलाई त लाज लागेर नबनाइ म घरमा मात्र बनाउँछु।
यिन त घरमा मात्र बनाउनु।
हामीले चाहिँ रिल्स पनि बनाएर सबै भ्याइसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। धेरै नै बनायौँ कि मम्मी र मैले पनि बनायौँ, तर मैले सिङ्गलको चाहिँ किन बनाइनँ भन्दाखेरि मेरो आज मुड छैन कि बनाउनु, त्यही भएर मैले बनाइनँ। अब म चाहिँ भोलि बनाउँछु नि बेबी, हामी भोलि बनाउने नि, हामी भोलि बनाउँछौँ। अनि उसको चाहिँ अहिलेसम्म सकिएन, हेर्नु न बेबी के हो यो, उसको त अहिलेसम्म सकिएन। अनि त्यही हो। अनि आज चाहिँ यहाँनिर पनि आयौँ, रमाइलो गऱ्यौँ, साडी लाएर त्यही पनि गाइज मैले चाहिँ लाइनँ। अनि आज चाहिँ मनोजहरू पनि हुनुहुन्न, जस्ट यो भिडियो खल्लो लाग्छ होला, तपाईँले मनोज दाइ कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ होला। तर आजको दिन चाहिँ मेरो हो, मैले भ्लग बनाउने दिन हो, त्यही भएर मैले भ्लग बनाइरहेको छु। अनि अब एकछिनमा चाहिँ हामी घर पनि निस्किनु पर्ने हुन्छ, किनकि हामीले रिल्सहरू सबै बनाइसक्यौँ। अँध्यारो पनि भइसक्यो, हेर्नुहोस् न यस्तो अँध्यारो भइसक्यो। अनि हामी निस्किनु पनि पर्ने हुन्छ अब एकछिनमा भेट्छ गाइज।
गुड मर्निङ गाइस, आज चाहिँ नेक्स्ट डे। अनि म चाहिँ भर्खर उठेको। अनि यो भ्लगमा म आउँदिनँ भनिरहेको थिएँ, आउनै पऱ्यो। बिरामी मेरो बुढी हल्का बिरामी भएर बसिरहेछन् भित्र।
अनि बुढीको भ्लग के कस्तो लाग्यो? हिजो चाहिँ बुढी, मम्मी अनि भाउजू, बहिनीहरू घुम्न गएको थिएँ। भ्लग त बनाएर चाहिँ राम्रै लागेको थियो। अब त्यतिको बोल्ने अब नसिकाइदिए नि त्यतिको बोल्ने भनेको धेरै राम्रो हो। अनि सबैजनालाई फेरि once again good morning, good morning। यहाँदेखि हुन्छ हाम्रो फेरि यस्तो यस्तो यस्तो। कस्तो छ गुड मर्निङ? दामी छ होइन? अनि बुढीको भ्लग के कस्तो लाग्यो? अहिले हाम्रो मम्मी चाहिँ यहाँ चटनी बनाउँदै हुनुहुन्छ। चटनी के हो मम्मी हो?
चटनी।
चटनी बनाउन लागि सिन्छ चटनी, चटनी। अनि भिडियो चाहिँ राम्रै थियो, त्यस्तो नराम्रो नि होइन। बोल्ने अहिले फर्स्ट टाइम भ्लग बनाएर त्यतिको बोल्ने भनेको एकदम राम्रो हो। अनि के कस्तो, के बिग्रिएको छ, के बिग्रिएको छैन, के सुध्रेको छ भनिदिनु होला, म सिकाइदिन्छु उसलाई। अनि हल्का केही तपाईँहरूलाई मनपत केही लागेको छैन उसले भ्लग बनाउँदाखेरि भनिदिनु होला, म सुधार्छु। अनि आजको लागि चाहिँ केही नै होइन गाइस। अब म चाहिँ भर्खर उठेको, अहिले चाहिँ कति 10:30 कति बजिरहेछ, कलेज छुट्टी हुने टाइम चाहिँ। अनि त्यहाँबाट त्यही नै होला गाइस, आजको लागि यति नै। आजको लागि यति भन्दै हामी बिदा लिन चाहन्छौँ, होइन, म चाहिँ बिदा लिन चाहन्छु। अनि thank you so much guys for lovely support। अनि धेरै धेरै माया सम्झना। अनि धादिङमा चाहिँ, के अरे धादिङ भन्दा हेटौँडा चाहिँ हामी सबैजना कुरा भएको छ। किन भन्दाखेरि अब सन्तोषको नि उता इटहरीमा काम छ हल्का, बाइकको के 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 यसको काम छ अरे, त्यही भएर यताबाट चाहिँ सँगै जाने कुरा भएको छ। अब के हुन्छ let's see, हेरौँ है। अनि अब सन्तोषको नि बर्थडे आइसक्यो, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। सन्तोषको बर्थडे चाहिँ रहेको छ कति गते भन्दा फेरि त्यसको बर्थडे चाहिँ कति गते हो? ए, 20 गते हो, 20 गते। 20 गते बर्थडे छ उहाँ सरको चाहिँ। अनि त्यही भएर ह्याप्पी बर्थडे। ल आजको लागि यति भन्दै don't forget to like and subscribe। अझै माया गर्दै जानुभएको छ, अझै गर्दै जानु होला। Thank you so much for your lovely support सबैजनाले। को कोले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई, जय नेपाल।